हाई रोजा,
हेलो।
के गर्दै हो?
नङ केलाउँदै
किन तरकारी खाने कि क्या हो केलाएर?
खाने पनि नबनाउने। गाउँ झर्नु पर्यो म।
के को लागि कुखुरा काट्नु? कति दिनु पैसा?
1000, 1000।
हावा आयो मलाई उडाएर चट्टै। अहिले त कति हरियो आएको छ नि मौसम। यसो गर्नु भने कुटकुट कुहिरोतिर घरमा चोर परिसक्यो, छिटो जा कि के भन्नुपर्छ। अनि अघि हामीले त्यसो भनेर गयो है, त्यसो भन्दा भिडियो गर्नु म चाहिँ पैसा दिनु
गएछ। के के ल्याइदिउँ? थुक्पा?
ल्याउनै आएको मलाई लाज लाग्छ।
थुक्पा ल्याउनु कि होइन? थुक्पा ल्याउनु कि होइन?
थुक्पा ल्याउनु न। अब एक कार्टुन जाउँ चलेको त कार्टुनमा 30वटा त हुन्छ, कस्तो फारै हुँदैन है। कति अरे? ए लगे
यहाँ चाहिँ छौँ।
यहाँको छैन मेरो औषधि। साथीहरू मलाई लास्टै टाउको दुख्छ म चाहिँ औषधि राखिरहेको छु। यो चाहिँ पैसा राख्ने ब्याग होइन मेरो, चाहिँ पस्दैन पैसा त छैन, पैसा छैन नदेखाउनु न, लाज लाग्छ। यो कसले ल्याइदिनु भएको थाहा छ यो पर्स?
खै लजाएको? पैसा छैन र।
मलाई यो पर्स चाहिँ कसले दिएको होला नि साथीहरू? हाम्रो माइली फुपूले ल्याइदिनु भएको। माइली फुपू भन्नाले रोजनको फुपू, मेरो चाहिँ फुपू सासूले ल्याइदिनु भएको। उहाँको चिन्ह छ, हेर्नु हुँदैछ होला, हेर्नु है फुपू, फुपूको चिन्ह हो। यसरी मलाई ल्याइदेऊ न, के ल्याइदेऊ, चिन्हहरू ल्याइदेऊ। ए रोजन मलाई पनि चिन्ह दिनु न तपाईँले। ए यो मैले खोपेको साथीहरू, मैले यो खोपेको नि त, यो खोप्नु मिल्छ नि त, मैले खोपेको नि। लप पर्दा भनेर चाहिँ होइन, माघी बिहा भएको कसरी लप परेर बिहा गरेर चाहिँ खोपेको। अनि यो रोजनको बुढी हो भनेर चिन्नु भनेर मलाई यहाँको चाहिँ खोप्नु मन छ हौ। म यहाँको चाहिँ हटाएर यहाँको चाहिँ खोप्नु। टर्को आउँदैछ मिस्टर रोजन राई। बाइकमाथि निकालिराख्ने र
बाइक माथि निकालिराख्नु त।
भुसुनाले खाएको रोजनले। म पनि जान्छु अब, पहिला झाँगा ल्याउँछु अनि झाँगा लिएर मुरा बोक्छु। मेरो हात पनि डुरुकेहरू छ,
मुढा कुखुरा भेट्यो भने म फोन गर्छु ल।
ल नभेटे पनि नि फेरि।
सिधा यो होइन, सिधा गर न।
त्यो घाँस काट्दा काटेको चाहिँ कहाँ सिद्धाउँछ, नसोचिनेको चाहिँ।
यो बाँसको काम्रो बाँधिदिनुपर्छ।
त्यति बेलै बरु काटेको बेला चाहिँ काम लागेको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
यताबाट जानु पऱ्यो, माथिबाट खोज्दै खोज्दै खोज्दै।
ओके, फर्स्ट सिरान घर पस्नु न।
थुक्पा कतिवटा ल्याउनु?
थुक्पा धेरै नल्याउनु है, दुइटा ल्याउनु, अनि चाउचाउहरू चाहिँ ल्याउनुपर्छ, चाउचाउ अनि ऊ भुजियाहरू चाहिँ। के भन्नुभएको?
इयरफोन
ए त्यो त बिग्रिसक्यो। ल ल जानुहोस् है बुढो, कुखुरा लिएर आउनु, ढक्कै काटेर खानुपर्छ। मौसम यति दामी खुलो कि वाउ। साथीहरू क्यामेराले तान्नु सक्दैन होला होइन, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिराखेको छु। आँखाले त वाउ यही हो नि त स्वर्ग होइन, उडी जाउँ जस्तै हो नजिकबाट। अब म नि म लङ सर्टमा पनि देखिहाल्नुभयो होइन कस्तो मौसम छ भनेर। अघि लङ सर्टभन्दा अहिले धेरै खुलेको छ। अब म चाहिँ हतार हतार खुकुरी भिरेर गइहाल्छु नि त ल माथि के पो। ल साथीहरू अहिले चाहिँ म यहीँतिर चाहिँ घाम पनि लाग्दैछ, पारितिर पनि बादल पनि कति राम्रो, मौसम पनि सफा। अनि म पनि आज मुख धोएर सफा। अनि रोजन पनि गाउँतिर झर्नुभयो।
कुखुरा खोज्नुको लागि। अनि मलाई चिसो लागिरहेको छ, अनि लक्कल कुखुरा खोज्नुको लागि। अनि म पनि झाँगामा हिँड्दैछु, जाँदैछु, हिँड्दै छैन जाँदैछु। त्यस्तो के अरे अलिक बोल्नै आउँदैन कि मलाई, जिब्रो लटपटिन्छ र। साथीहरू म चाहिँ धेरै माथि आइसकेँ घरदेखि। अनि अहिले चाहिँ बादल लाग्दैछ, तर कुद कुद कुहिरोतिर घरमा चोर पसिसक्यो भन्नुपर्छ र अनि जान्छ अरे पनि त। अनि त्यसो भन्दै म चाहिँ निक्लिँदैछु। ए अलिक घाँटी दुखेकोले अलिक त्यो उकालो हिँड्दा चाहिँ अलिक सास कस्तो कस्तो हुन्छ, अलिक गाह्रो के मुटुमा पो दुख्छ त मेरो चाहिँ। के साथी तपाईँहरूको पनि त यस्तै हुन्छ हौ, घाँटी दुख्दा यस्तो यो उकालोहरू हिँड्दा चाहिँ मुटुमा के कस्तो भुक भुक भए जस्तै हुन्छ। ल साथीहरू म चाहिँ जङ्गल आइसकेँ होइन। अनि मैले चाहिँ यतातिर घाराहरू हेरेँ, अनि तलमा अलिकति काटेँ। काटेको चाहिँ तपाईँहरूलाई म देखाउँदिनँ, अब एकैचोटि मैले झाँगा काटेर यहाँ ल्याएको चाहिँ म तपाईँहरूलाई देखाउँछु। वाउ साथीहरू मौसम त है। ल साथीहरू म चाहिँ झाँगा पनि घरमा ल्याइ पुऱ्याएँ होइन। फेरि रिताले त के ठुलो झाँगा ल्यायो, म नभन्नु है, म चाहिँ सानो सानो झाँगा ल्याउँदैछु काँक्राको लागि। अस्ति ल्याएको चाहिँ यस्तो बङ्गुटो परेर रहेछ नि, यहाँ अस्ति ल्याएको यहाँ दुईवटा भइरहेको छ। अनि बादल पनि आउनु थाल्यो ठिक्क। अब चाहिँ रिदम चाहिँ सुतिरहेको छ, अझै उठेको छैन। ल साथीहरू म चाहिँ झाँगा लिएर पनि घर आइसकेको छु। अब चाहिँ म मुरा ल्याउनु जान्छु। रोजनले कल गर्नुभएको थियो, मैले चाहिँ कुखुरा भेटेँ भनेको भन्नुहुँदै थियो। अनि यो पनि लाइफ इन रुरल नेपालमै आउँछ, अनि अर्को पनि लाइफ इन रुरल नेपालमै आउँछ, दुइटै हेर्दै गर्नु होला। म चाहिँ मुरा ल्याउनु जान्छु साथीहरू। यो झिँगा चाहिँ के छ र हो आँखामा? ल साथीहरू म चाहिँ यो डोको लगेर जान्छु। अब नयाँ डोकोमा फेरि बोक्नु थाल्ने हो, अर्को डोको चाहिँ फाटिहाल्यो। ल साथीहरू हाम्रो चाहिँ माछाको द पनि यस्तो भयो रहेछ, सबै भलले गर्दा धमिलो भयो रहेछ। अनि पानी पनि बिग्रिरहेको छ है, आएको छैन। अनि मैले चाहिँ मुरा यहाँको लानु पऱ्यो भनेको, अहिलेतिर त झार पलाएको छैन, झार पलाएर सरकार हुन्छ कि भनेर यहाँ त मुरा छैन जस्तै छ त। म चाहिँ साथीहरू तल्लोमा छ कि भनेको, अस्ति नै मैले लगिहालेको रहेछु, दुई तिनवटा रहेछ। अब यतातिरको लान्छु, यतातिरको हेर्नुहोस् न कति हरियाली। ए यहाँकै बारी कस्तो रहेछ। आउनु है बजार, ए माया।
यहाँ चाहिँ साथीहरू रिदम सुतिरहेको छ। अझ मैले रिदम भिडियोमा देखाएको छुइनँ नि त, अनि तपाईँहरूले धेरै रिदम खोज्नुहुन्छ। अनि यहाँ रिदम सुतेको छ, म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ मैले कुखुराहरू पनि छोडेँ। कुखुरा चाहिँ चर्नु कता कता एकैछिन पुगिहाल्यो, कुखुरा देखाउनु पऱ्यो भन्दा भन्दा। अनि अहिले होइन मौसम धुममा थियो नि, यस्तो भइसक्यो, कुहिरो भइसकेको छ यतातिर। अनि दिल्पाहरू चाहिँ खुल्ला भइसक्यो, दिल्पाहरू पनि।